यो अर्थतन्त्रको उदारीकरणको स्थिति निर्माण नेपाली काँग्रेसले गरेको। आज काँग्रेस बाहेक कसैले मेरो अर्थनीति यो हो भनेर भन्ने स्थिति छैन। काँग्रेसको अर्थनीति जे हो सबैले त्यही अँगालिरहेको स्थिति छ। विकासको सन्दर्भमा हामीले थुप्रै उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत नेपालमा धेरै कामहरू भएको छ। समावेशिताको सन्दर्भमा अमेरिकाको संसद नेपालको जस्तो छ, भारतको संसद नेपालको जस्तो छ। आज नेपालमा मातृ मृत्युदरको यो स्थिति पञ्चायत भएको भए यो बन्थ्यो? शिशु मृत्युदर घटेको आजको स्थिति पञ्चायत भए यो बन्थ्यो? अन्तर्राष्ट्रिय रूपमा अरूले गर्न नसकेका उपलब्धिहरू पनि हामीले गरेको स्थिति छ। तर विषय के हो भने पूर्ण छैन, सन्तुष्ट हुन सक्ने स्थिति छैन। प्रगति गर्ने हो भने असन्तुष्ट हुनै पर्छ, पुगेन भनेर पुर्याउनतिर लाग्नै पर्छ। तर त्यो सकारात्मक ढङ्गबाट हुनु पर्यो, त्यो व्यवस्थित ढङ्गबाट, विधिवत ढङ्गबाट, मर्यादा कायम गरेर हुनु पर्यो। आज हामीले संवैधानिक व्यवस्था जुन ढङ्गबाट प्राप्त गरेका छौँ, सङ्घीयताको सन्दर्भमा पनि प्रश्न उठेको छ। त्यो हामीले नै भनेका छौँ, यो चालु खर्च घटाउन जरुरी छ, मितव्ययिता अपनाउन जरुरी छ। 275 को संसदलाई घटाएर 201 मा झारौँ, प्रदेश सभालाई आधा घटाउँ, प्रदेश सभाको सांसद सङ्ख्या जति छ त्यसलाई आधामा झारौँ, पालिकाको सङ्ख्या घटाउँ, बरु वडाको सङ्ख्या बढाउन सकिन्छ। सङ्घीय मन्त्रीमण्डल 25 जनाबाट 15 जनामा झारौँ। प्रदेशको मन्त्रीमण्डल अहिले एकिन सङ्ख्या नै छैन, 3 जनामा झारौँ, एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, एउटा प्रशासन मन्त्री। हिजो पञ्चायतको बेलामा अञ्चलाधीश कार्यालय थिएन। हिजो पञ्चायतको बेलामा कतिवटा तह थियो? गाउँ पञ्चायत, नगर पञ्चायत, तलको पञ्चायत, अञ्चलाधीश, त्यसपछि 5वटा विकास क्षेत्र, त्यसपछि माथि सङ्घीय मन्त्रीमण्डल। पञ्चायतको बेलामा पनि त 4वटा तह थिएन। त्यसैले तहगत संरचना बढी हुने कुरा बोझिलो होइन। नागरिकको राज्यसँगको नाता सहज ढङ्गले स्थापित हुने प्रणाली हो। बरु यो राजनीतिक संरचना घटाइसकेपछि यो प्रशासनिक संरचना पनि घटाउन मिल्छ, सुरक्षा अङ्गको सङ्ख्या पनि घटाउन मिल्छ। सबै घटाउँ। आज यो प्रविधिको दुनियाँ हो, अब म्यानुअली काम गर्न जरुरी छैन। अब 20 वर्षपछि सबै काम रोबोटले गर्छ। हाम्रो प्रशासनलाई डिजिटलाइजेसन गरौँ, प्रविधिबाट काम हुने व्यवस्था गरौँ। अब कार्यालयमा गएर निवेदन दिन नपर्ने, घरै बसेर मेल गरेर काम हुने स्थिति निर्माण गरौँ।